ए त्यो
के चाहिँ?
होइन, आगो लगाइदियो के।
अब यहाँ त बाख्राले खुवाउने कुरा भएन।
अँ।
होइन।
यो डाँडा चाहिँ ठिकै ठिकै रहेछ है। उकालो चढ्नु चाहिँ अप्ठ्यारो भयो त्यहाँ एकछिन।
एकछिन उकालो चाहिँ गाह्रो।
होइन, तर यो बाटो हिँड्दाखेरि चाहिँ यो चाहिँ हाम्रो तपाईँको सानो सानो ठिक हो क्या, यस्तो ठुलो ठुलो रुख।
पहाडको बेसी।
यो तपाईँले त्यो डाँडाको सबै रूप देख्नु पाएपछि चाहिँ आनन्द भयो कि। तल पुगिसकेको। आमामामा, बाटो त के हो यस्तो यार। बाटो त डेन्जरै हो नि यो है। धार लाउने? ए डल्सिन। अँ। ए त्यो घरमा राख्यो भने सिंहहरू लाग्दैन भनेको?
यसरी हान्यो भने पनि आगो जस्तो देख्छ अरे के।
चिल्का। कुन चाहिँ?
सानो छोरीमा स्याट लाग्छ यस्तो त प्योर।
ए त्यो त डल्सिन ढुङ्गाहरू हो।
क्रिस्टल हुन्छ नि त यस्तोमा। क्रिस्टल हाजिर हुन्छ क्या, त्यही भएर एउटा लानु पऱ्यो। साह्रो ठुलो हो।
घरमा?
चिनो क्या चिनो।
यो बोक्दा भइहाल्यो त यत्रो यी।
होइन, अलिक त्योभन्दा ठुलो।
तल पुगिसक्यो। तलबाट युलङ मजाको देख्दै गरेको।
अब के यो कति 5-6 महिनामा पनि आइन्छ क्या, आइँदैन?
अँ त्यस्तो हो नि त, यो त हिस्ट्री नै हो नि एउटा। यो रुट त अब देखियो होइन, त्यो भ्यूको लागि यो पोइन्ट पछि आउँदा हुन्छ कि। यो देख्दै गरेको चाहिँ तलको ताइतोङ, त्यो ताइतोङको हो नि त डाँडा तलको चुनमुन होइन, तलको चाहिँ चुनमुन हो।
ढुङ्गा यसो याद गर्नु सकिन्छ हो।
अँ।
यहीँ यस्तो छ, यहीँ हेर्नु नि।
अँ।
डिफ्रेन्ट के?
यो डल्सिन चाहिँ राम्रो नि, डल्सिन उछिटेको।
त्यो त ढुङ्गाको प्रजाति छुटेको क्या।
अँ। त्यो मान्छेले ल्याएको होइन, त्यो त्यस्तै भएको थियो होइन।
किने पाएको तीको उत्पत्ति के।
तीको उत्पत्ति। यो कालो ढुङ्गा छ नि त अर्को त, डढेर सबै कालो भइसकेको होला हौ तुलसी। डल्सिनै हो, कालोले रापिएर के।
अरू ढुङ्गा भन्दा यसमा चाहिँ अलिक के के हाजिर हुन्छ क्या।
अँ।
यो यसको प्रजाति नै बेग्लै हो क्या।
हो अँ।
उता त्यो बलौटे ढुङ्गाहरू भन्दा यिनीहरू।
यहाँबाट हेर न तल, यताबाट पनि मान्छे हिँडेछ अनि।
अब यहाँबाट उता हेर्नु ढुङ्गा छ त।
अप्ठ्यारो छैन, यहाँबाट उता छैन फेरि। त्यहाँ चाहिँ त्यो के भएर पहिला त्यो ऊ हुँदाखेरि त्यस्तो भएको होला कि तुलसी, त्यो के अरे यो पृथ्वीको भूगोलको के।
पहिल्यै एउटा के रहस्य हो क्या।
होइन।
ढुङ्गाको उमेर हुन्छ नि।
अँ।
भन्दाखेरि हाँस्छ क्या।
होइन, त्यो हुन्छ, त्यो कुहिएर लास्टमा माटो हुने हो नि त त्यो।
यो जियोलोजिस्ट ल्याबमा गएर लगेर टेस्ट गऱ्यो भने कति वर्ष, हजार वर्ष अगाडि छुट्टिएको होइन।
हो। अँ।
कति हजार वर्ष भयो, लाख, 1.5 लाख, हजार हुन्छ क्या।
अँ। हुन्छ, त्यो लास्टमा त्यो ढुङ्गाहरू
एटम सेलहरू मिसेर मिसेर टाँसेर बनिने हो नि त।
अँ, सकिँदै सकिँदै गएर त्यसको शक्ति सकेपछि त लास्टमा त माटो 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 त हुने हो त्यो।
लास्टमा।
माटै हुने हो नि सिद्धेर। अनि त्यो पक पक फुट्छ नि एउटा के त त्यो पाहाडतिर ढुङ्गाहरू के, त्यो लास्टमा त्यो कति वर्ष पुरानो हो क्या त्यो, कुहिएर कुहिएर हो कि होइन त? मकेर डाँडा हेर न।
चोटेर चोटेर उयो त हुने हो नि बलौटो। यहाँ हेर्नु, त्यो अर्कै छ, यहाँ अलिक बेग्लै रहेछ योभन्दा, अलिकति साह्रो खालको योभन्दा।
तलको डाँडाहरू हेर न, वाउ।
हामीले कलेक्सन गर्छ नि त हामीले।
हो, तल पुगिसक्यो हाम्रो मान्छेहरू, डाँडाहरू हेर न।
किन गर्छ भन्दाखेरि उनीहरूलाई चाहिन्छ क्या।
यहाँ हेर्नु अँ। यो पनि फेरि यहाँ कस्तो यो ठाउँमा चाहिँ ढुङ्गा भएको हौ, यहाँ मात्र क्या यो होइन, यहाँ टपमा हौ यो हेर न यहाँ।
त्यही त, ठ्याक्कै पहिलाबाट छुटेको क्या।
यहाँ चाहिँ ढुङ्गा क्या है, कसो यहाँ चाहिँ ढुङ्गा भएको हो, यहाँ चाहिँ ठिक्क ढुङ्गा क्या, परको पाहाडै पाहाड हो। जाउँ।
ए लैजाउँ लैजाउँ
अँ
ठिक्क गरेर यसो 50 60 एमएम चौडाइ भएको लैजाउँ भनेको।
ढुङ्गा तलको यो बाटो चाहिँ ठिकै ठिकै रहेछ है तुलसी। उताको अघि हामी आयौँ नि, त्यो बाटो चाहिँ अलिक अप्ठ्यारो रहेछ क्या, ठाडै रहेछ होइन। यो बाटो कहाँबाट निस्किन्छ यो थाहा भइहाल्छ त्यहाँबाट।
ब्याट्री सक्यो भनेर छ नि त।
अर्को यो
ए अर्को के पाउनु भएको थियो?
अँ यसमा होइन, यो अर्कै हो नि त क्यामेरा, त्यो चाहिँ अर्कै हो होइन। यो चाहिँ पकेट 3 के। बाटो कस्तो दिएको यार, बाइक कुदाउँदैछ कि क्या हो त्यहाँ त।
बाइक त होइन, चेन छ।
ए चेन्ज छ, चेन्ज छ होला। त्यो डाँडाहरूको त्यस्तो हुन्छ क्या तुलसी, अब त्यही फेरि तल सुन्दैन नि त्यो वरिपरि, याद छ?
अँ हो,
तर त्यहाँको आवाज चाहिँ यस्तोमा आउँछ क्या।
सुन्ने पनि सानो सुन्छ, इक्वलाइज माथिबाट इक्वलाइज भएर माथि आउँछ नि त।
हो अँ हो अँ
यहाँबाट डाँडाबाट मात्रै देखिँदो रहेछ, डाँडै डाँडा कनेक्सन क्या।
डाँडै डाँडा कनेक्सन देख्दो रहेछ। यो एउटा राम्रो रहेछ क्या यो थुम्का क्या, बिचको क्या। यो तलको छ नि यो सहर बजार, यो चाहिँ सबै पहिला खेतीपाती हुने ठाउँ रहेछ क्या।
योबाट पनि पल्लोपट्टि मात्रै पर्दो रहेछ नि त, क्याप्सुल क्याप्सुल देख्छ हेर्नु नि।
हो यो डाँडा त हेर न,
त फेरि आउनु पर्ला जस्तो लाग्यो एकचोटि।
यो ठाउँ चाहिँ राम्रो क्या है तुलसी।
यो के छ भने चाहिँ आएर पुरै एक चक्कर घुम्नुपर्छ क्या पुरै।
अँ कुन चाहिँ? अँ यो चाहिँ यस्तो गरेर ताइतोङ निस्किनुपर्छ, अलिक बिहानै हिँड्नुपर्छ त्यसलाई त।
त्यो बिहानै हिँड्नुपर्छ, 8 बजी हिँडिसक्नुपर्छ।
अँ
पक्का हाइकिङ टाइपले क्या।
अँ यो रुट चाहिँ अँ। तर यतिको आज हामी हिँड्यौँ नि, यो पनि ठिक्क छ है।
क्या चिटिक्क परेको।
आज निकै नाकमा खिर्यो हो निकै,
योभन्दा त धेरै अग्लो छ नि हेर्नु त, किन्ने डाँडा त।
धेरै अग्लो छ नि तुलसी।
ए त्यहाँ त
ए त्यताबाट पुगेछ त, उताबाट।
ए त्यसो त्यसो जाउँ न, कि मिल्दैन जानु।
ल ल ल ल अँ त्यसो त्यसो मिल्छ। यताबाट रहेछ बाटो। ए त्यतैबाट अँ जाउँ जाउँ, होइन यतैबाट जाउँ, यताबाट छैन बाटो, त्यता छैन, टाढो छ उता हो।
होइन अनि यसो घुमेर जाउँ न पर्छ छैन? ए हो
अँ हाम्रो बाटो आज।
बाख्रा अनि त्यो उसको बाख्राहरू होला हौ, कामतेनकै बाख्राहरू हो कि क्या हो?
के ए बाख्रा?
तर यता गाउँघरै पालेको होला है।
ओ
खसी बाख्रा भनेर त नम्बर त सेभ गरियो सकिन्छ।
अँ खसी बाख्रा पनि पालेको यार,
अनि यहाँ त वैशाख जेठमा आउँदा त हुन्छ होला सकिन्छ।
डोक्राइट हुन्छ होला यताबाट पनि।
अँ हुन्छ, अलिअलि हुन्छ, धेरै नहुन्छ नि।
अँ यहाँ त बाख्राहरू पालेको यार है। यो त गाउँघरकै जस्तो हुन्छ तुलसी, यो बाख्रा त खानेलाई
यो हाम्रो गाउँघरको जस्तै हुन्छ र।
हुन्छ हुन्छ। यो किनभने घाँस यहाँ त्यस्तै पालेको नि त, चारो अब घरमा दिइहाल्छ होइन, तर पनि चरन चरेको नि त यो।
अँ जुन जुन खानुपर्ने तत्त्वहरू त्यस्तै डाँडाकुँडाबाट लिइहाल्छ नि,
अँ यस्तै अँ जङ्गली भइसकेको छ ऊ तर्सेर के, याद भयो।
उकालो हिँड्दा हिँड्दा
अँ हो होइन, यी हेर्नु त बाख्राहरू सबै बन्यो कसले बाख्राहरू पुरा यहाँ चाहिँ, यहाँ बाटो छ नि यहाँ।
बाख्रालाई यो त दामी नि, घाँसहरू खानु पाउँछ यो पलिलो होइन।
जवाफ त दियो त,
के अरे तुलसी?
जवाफ त दियो त उता।
दियो दियो म्या।
तपाईँले उयो गर्दा त म्या गर्दै थियो, साथीहरूले बोलायो भनेर हेरेँ।
अँ
यहाँ पछाडि त चक्लेट हुन्छ यतिकोमा, यस्तो माटोमा चाहिँ हुन्छ।
बा हुन्छ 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 हुन्छ, डक्राट हुन्छ। हामीलाई त बाख्रै सम्झ्यो क्या तुलसी।
साथीहरू जस्तो गर्नु नि होइन, उनीहरूकै भाषामा अब बोलाएपछि त उनीहरूकै भाषामा दिने।
अँ तुलसी एकछिन यो पक्र त, यो मेरो लेस कस्छु एकैछिन पक्र।
मैले काट्छु ल, यहाँ सबै उडाइदियो हावाले।
अँ
यो सुन्छ दामी लाग्यो।
ताइमा चाहिँ कुन चाहिँ हो?
त्यही त हो नि।
परको होइन?
यहाँ चाहिँ अब वैशाख जेठतिर आउनुपर्ने छ, यहाँ डक्राहरू हुन्छ क्या, हल्का हरियो हुन्छ त्यतिखेर।
अँ यो एरियामा होइन?
यो त आगो लाग्यो रहेछ नि त अलिअलि होइन, यति साह्रो त कहाँ हुन्छ हेर्नु नि।
अँ हुँदैन हुँदैन।
बाख्रा गोठाला त खोइ फेरि
बाख्रा गोठाला चाहिँ
यो पर यो उतैबाट ल्याएको बाख्रा हो कि के हो?
बाख्रा छोडिदियो होला होइन?
विनाश क्या बाख्रा गोठाला।
बाख्रा चाहिँ छोडिदियो है।
टक्क टाइम भएपछि आफूले ल्याउँछ होला होइन, अनि यसले यो कुनै जङ्गल गाउँकै गाउँको बाटो हुँदै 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 त टनलबाट छिराएर लान्छ होला क्या उता।
अँ
यो बाख्राहरू त यति यो साइडतिर बाख्रा खेती गर्दैन सबिन पाल्दैन, उतैतिरको हो क्या।
अँ अँ हो, यो फेदतिरको होला तुलसी,
यो फेदीतिरको
यो फेदीतिरकोहरू यतैतिर पाल्नु दिएकोहरू हो कि होइन? त्यसलाई त्यहाँबाट उता चर्नु दिँदैन क्या, तिनीहरूको जिम्मा हुन्छ क्या। यो डाँडाहरू छ नि साथीहरू, यो डाँडामा पो आयो त।
राम्रो रहेछ ठाउँ त, ठाउँ त राम्रो लाग्यो।
हँ यो ठाउँ चाहिँ ओभर दामी नि, हेर्दाखेरि नपत्याउने यही ठाउँ रहेछ के।
हेर्दा त कहाँ के हेर्दा नर्मल जस्तो देखिने कि।
यी सिसाहरू लिएर फुटाएको यो चाहिँ,
ए यो त ग्यासवाला सिसाहरू
यो चाहिँ सिसा
हौ काका, यहाँ चाहिँ टी गार्डन लगाइदिनु भने कस्तो दामी देख्छ है।
हो। के हुन्छ सुनमा सुगन्ध हुन्छ नि, घर बनाउने
यो डढेलो लागेको पनि कस्तो राम्रो भयो है।
जता हेऱ्यो नि पूर्व रमाइलो गाना चट्ट लाएर।
अँ है
गोठाला हेर्नु उतालाई, गोठाला कसरी बस्छ हेर्नु ढुङ्गामा।
ए ढुङ्गामा सुतेर
खै कहाँ छ गोठाला?
ऊ गोठाला ऊ तल हेर्नु त्यहाँ।
त्यसको बाख्रा रहेछ यो होइन। अस्ति त्यो उता हामी कामदिन गएको थियौँ कि, त्यो कामदिनको बाख्राहरू यहाँ ल्याएको जस्तो मलाई शङ्का लागिरहेको।
अँ यहाँ बेच्छ क्या भाइ, ठाउँ दुई तिन ठाउँ बेच्छ कि
ए हुँदै रहेछ।
यहाँ कता इमुजी।
यो होइन, यो गाउँ चाहिँ त्यति नेपालीहरू यहाँ आउँदैन, बाख्रा
ए गोठाला चाहिँ त्यो तलको हो।
यो गाउँ पनि युनिक लाग्यो मलाई।
दामी छ नि, कस्तो दामी ठाउँ छ। बाख्रा उता पारी लाँदा भयो, यता उहाली ल्याउँदा त्यो छिप्पिएको होला नि।
अँ खै के हो, मिठो स्वाद हुँदैन कि यहाँ नुनहरू खानु नपाएर।
नपाएर हौ।
धरानको त दामी हुन्छ भाइ,
नेपालको चाहिँ राम्रो हुन्छ, नेपालको खाएको त्यो त घरमा पालेको होला नि त।
धरानको बँदेल त दामी हुन्छ नि। होइन जङ्गलको दामी हुन्छ, बँदेलले मृग नेपालको दामी हुन्छ नि।
हो, उता त अनि फेरि त्यो के भन्छ चिसो हावापानी अनि त्यो जडीबुटी खाएको हुन्छ नि नेपाल।
अँ अँ
भित्रैभरि जडीबुटी छ, अब चिनिँदैन के हो के नचिन्ने।
यहाँ त केही पाउँदैन यहाँ त नि।
जान्नेलाई श्रीको खण्ड, नजान्नेलाई खुर्पाको पेटमा जस्तै त भित्रभरि छ नि जडीबुटी, नजानेर भोटेहरूले कसरी बेच्नु ल्याउँछ त माथिल्लो माथि।
हो, नजानेपछि खुर्पाको भेड होइन।
त्यो बाख्रा बस्ने त्यो चाहिँ ऊ बनाएको रहेछ है।
त्यहाँ ऊ त्यो टिनले वरिपरि घेरेको।
हो, त्यो चाहिँ बाख्रा बस्ने त्यो भेडाहरू गर्ने त्यो गरेको हुन्छ नि है, त्यो चाहिँ ऊ बाख्रा बस्नेको एरिया बनाएको छ, बेलुका बास बस्ने।
अँ, बाख्राको घर।
यो चाहिँ सेम भोजपुरको मल लाग्यो चखेवा डाँडा है।
तर त्यो तर नि पाट त्यो भित्र के त्यो भित्र छ कि यिनीहरूको मजाको खोरै छ भित्र।
हजुर। अँ
ऊ त्यहाँ बनाएको रहेछ
कोरो यो उ एरिया छ नि,
अँ
सानो, यता उल्टोपट्टि
यो प्रायः चाहिँ सुँगुर खोरहरू हो के। अनि यो छ नि बिचको
त्यहाँभित्र
होइन, यता उता खोर बनाइदिएको रहेछ यता त्यो सानोमा चाहिँ क्या, यता ऊ।
खोर छ, खोरै छ भित्र पुरा।
हो कोरो ऊ तल छ नि सुँगुर खोरहरू, यिनीहरू कुखुरा खोरहरू सुँगुर खोरहरू पुरानो बस्तीहरू हो
त्यो भित्र घरै हुन्छ क्या भाइ, खोरै
त्यही त ऊ
कि।
अँ अँ
त्यहाँ टिन देखिँदैछ नि यहाँ।
अँ
हामी मासु खान काट्नु आएको नि।
त्यो एरियामा
अँ पुरा यहीँ कता कता आएको के चिनाले एकपल्ट तल बाटोसम्म चाहिँ हामी आयौँ होइन।
अँ उकालो र तर जुन बाटो रोज्यौँ नि हामीले एकदम दामी बाटो रोज्यौँ। यो चाहिँ यो बाख्रा चराउनेलाई पनि यहाँबाट कहाँसम्म देख्दो रहेछ अनि
टाइम टाइमको
अँ उति भर्ती बस्छ त सेन्टर रहेछ क्या।
दुर्बिन हो कि होइन? त्यो ढुङ्गापछि सेम यो त पाहाडै जस्तो लाग्यो यार, त्यो चखेवाहरू जस्तो उता हाम्रो माङतेवा पाहाड जस्तो के।
पहाडको बेसी।
ढुङ्गामा यस्तोमै बस्छ नि त गोठालाहरू। अनि हो यहाँ पनि बस्ने ठाउँ होला सायद यो पनि के।
बाख्रै बाख्रा छ त उता उता सानो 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 खाले बाख्रा हो, त्यहाँ पनि बाख्रा हो, बाख्रै बाख्रा धेरै पो रहेछ त्यसको त।
स्टप गर्दै खिच्नु मिल्छ नि होइन? स्टप गर्दै के गरौँ?
यस्तो राउन्डिङ हान्थ्यो बिस्तारै राउन्ड हान्नु।
यो चाहिँ बाख्राको गौडा।
तिम्रो भिडियोग्राफी हेर्छु नि,
धेरै बाख्रा यता पनि बाख्रा रहेछ हौ, बाख्रै बाख्रा थुप्रै रहेछ बाख्रा।
बिस्तारै घुमाऊ। अँ
अब आन्टीलाई पऱ्यो। आन्टीलाई
तिम्रो केही मन्तव्यहरू राख न त्यतातिर। यो डाँडामा बाख्राहरू चाहिँ परबाट अनि दुर्बिन बोक्यो, सिटी हान्यो होइन। अब यहाँबाट कराएको त्यहाँ सुन्छ नि त, त्यो डाँडामा सुन्छ नि,
ऊ माथि माथि घुमिरहेको
होइन त?
यहाँ।
लडेर पनि यिनीहरू लाग्यो भाइ होइन, लडेर लगाएपछि
यो तल छ नि त्यो पर
पर त्यो के को
रिजनलाई कहाँ छ नेपाल चाहिँ हङकङमा छ जस्तो लाग्यो त, के हो?
अहिले होइन, यहाँ आएको थियो अरे फर्क्यो अरे, अस्ति दिपाहरूकोमा आएर बस्यो अरे एक दिन
ए ए ऊ हाम्रो उसले गर्दा हाम्रो जाने साथी नि है।
दुईजना ज्वाइँले। एक दिन बस्यो, त्यहाँबाट चल्यो तल हो कि त्यो तपाईँको ऊ माथि छ नि,
त्यो के भन्छ युवाको
ऊ त्यो बिचको के त्यो चोपारो कि।
त्यही त। अनि त्यो के भन्छ रातो रातो सेतो सेतो माथिबाट हरियो टिन भएको
अँ अँ
युवाको
त्यो चाहिँ एकदम राम्रो है।
ए यु अरे सी।
यस्तोमा चाहिँ त्यो देउसीहरू खेल्दा पनि त्यति गाउँछ नि, त्यति रमाइलो हुन्छ नि।
ओपाट ऊ त्यो के हो
ड्याम होला त्यो पाट
होइन, ताई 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 ताइतङ
होइन, त्यो त कार पार्किङ जस्तो छ,
हो। यो बाटोको रेन्ज होला क्या त्यो हिँड्ने बाटो हो त्यो बाटो।
हो होइन, ताइतङको हो नि त्यो।
बिबिक्यू
ताइतङको
बिबिक्यू हो क्या हो,
ताइतङमाथि कार पार्क हो कि के हो होइन, त्यो कार पार्क हो त्यो।
हुनसक्छ
कार पार्कै हो त।
कि ताइतङमा ताइतङ उता उता होला टाढो है, अझै उता होला त।
अँ त्यो चाहिँ त्यो ताइतङकै एरिया हो, त्यो रेन्जमा ताइतङकै रेन्ज हो त्यो रेन्ज चाहिँ होइन कि बिबी खानेको रेन्ज हो कि त्यो ऊ माथि गाडी कुद्दैछ नि, कि त्यो ड्रोन हो कि चरा चरा पो रहेछ कि गाडी हो, गाडी ऊ झिलिक झिलिक घुरे।
ए उता त्यो उडाएको चाहिँ प्लेन के सानो,
ए त्यही त अघिदेखि आवाज गरेको।
त्यसको आवाज आएको होला है।
अँ हो र, त्यो बच्चाहरूले खेलाउने छ।
ए हो भुमे अँ त्यो ग्यासबाट चल्ने
हो त्यहाँबाट चाहिँ उडाउने ठाउँ होला नि त्यस्तो होइन।
के चेन चौडाउँदैछ भन्छ, काट्दैछ भन्छु नि।
म त अघिदेखि कसले रेसिङ गर्दैछ भन्दैछु क्या,
के रहेछ त्यो?
कार पार्क प्लेन के सानो सानो
के कामती नउडाउने के
प्लेन रहेछ क्या सानो प्लेन।
हो त्यहाँ माथि
ऊ माथि किल जस्तै उडाउँदैछ त ऊ।
त्यही त सानो सानो उयो हो। ए उयो
हो
आवाज त्यत्रो दिँदो रहेछ है त्यसले पनि।
दिन्छ नि त्यो त, कहाँ त्यसमा त उयो पस्छ नि, पेट्रोल पस्छ, पेट्रोल कि के पाल्छ ग्यास।
आवाज डरलाग्दो हानेको आवाज त्यसले त होइन, आवाज डरलाग्दो हान्दो रहेछ त्यसले होइन।
दामी रहेछ।
पहिला त्यो कामदिनमा उडाउँथ्यो नि, कामदिनको डाँडामा हो, त्यही त त्यो।
अँ यहाँ ड्रोन लिएर उडाउनु पनि दामी रहेछ यत्तिकोमा चाहिँ सेफ्टी छ नि, देख्छ नि त मजाले होइन।
सिकारुलाई दामी यहाँ
त्यो सिटीमा त्यो रेस्टुरेन्टमा बसिरहेको तुलसीहरू, त्यो सबै रेस्टुरेन्टको त्यो तेलको गन्ध आउँछ नि त, लिने त त्यही हो नि त।
अब बेला लाउँदा जुरुक जुरुक उठाउँछ नि त, के कहाँ मैले पो के तताएर छोडेँ कि भनेर।
हो, हार्ट एट्याक हुनेहरू त्यो धेरै हो नि, गर्दिनँ भने किनभने हावासँगै त्यो अक्सिजन लिइरहेको हुन्छ नि त मान्छेले, त्यो तेलहरू क्या, त्यो तेल तान्नेमा हेर्नु त तेल माथि भइरहेको हुन्छ होइन, त्यो त हावै उडिरहेको हो नि त। अनि मान्छेलाई धेरै सहरमा बस्नेलाई त्यो पछि असर हुने कारण त्यो हो कि।
हिजो पो के हो त्यो के गन्ध जस्तो आएर
फेरि त्यो फेरि दोकान मुनि रेस्टुरेन्ट छ नि कि, रक्सी खाने त्यस्तो रात झगडा हुँदैछ कि राति रात सुत्नै पाउँदैन, हल्ला गरेर आमामा झगडा गरेर गर्छ क्या त्यहाँ मुनि।
उसको मुनि झन् केशव छ, अनि त्यो केशवमा त झन्
यस्तो खुल्लामा मान्छे बस्यो भने बेलुका ताराहरू देख्छ, यहाँ देख्छ देख्छ नि त्यो उयो सहरको त्यो झिलिमिली नदेखेर यस्तो ऊ त्यो चेपारो छ नि, हो त्यहाँ चाहिँ देख्छ कि झिलिमिली ताराहरू होइन।
यहाँ त देख्छ
हेर्नु त सुनसान पढ्ने मान्छेलाई, यस्तोमा बस्ने मान्छे चाहिँ साहित्यकार हुन्छ है।
हुन्छ नि।
तिमी पल्लो डाँडाको म वल्लो डाँडाको, आमा बिचमा हरियै हरियो, आमा किन त्यो हरियो भयो?
हाम्रो अनुमानिकले भने जस्तो वो तो सब बहाने, मैं शराब पी रहा था, रात में वो चांद,
अँ
त्यो कार पार्क नै हो कार
रात में वो चांद चमक रहा था और मेरे मन में अचानक फीलिंग से आया और मैंने ये गाना लिखा, वो सब बहाने। मेरा ऐसा होना पड़ता है, फटाफट यू का यू बनाइदिइहाल्छु भन्छ क्या अनुमानिकले चाहिँ।
बाटो टाइम भएपछि चढ्दै चढ्दै तल ओह्रालो झर्दो रहेछ क्या।
त्यसको पनि ड्युटी तल होइन।
कहाँ गयो फेरि त्यो? यति रहेछ त।
त्यहीँ छ नि गोठालो त, त्यहीँ बस्दो रहेछ दिउँसो काम।
बेलुका
यिनीहरूको पस्ने ठाउँ तल टिनले बारेको रहेछ,
आफै पो बाख्रा त आफै पो चढ्दै चढ्दै एक राउन्ड मारेर आफै भयो नि।
आफै आउँछ।
आफै आउने रहेछ टाइम भयो।
यसले डढेलो यिनीहरूले लगाएको रहेछ भाइ, डढेलो क्या भाइ।
यिनीहरूकै काम हो, बाख्राको लागि त्यो मसिनो त्यो खाने पलाउँछ नि त।
यिनीहरूले लगाएको कि डढेलो।
त्यो जाडोमा बस्ने चिज हो होइन, गोठालाई आनन्दले बसिरहेछ
अनि पाहाडको इस्कुस र त्यो तराईको इस्कुस हेर्नु त कति डिफ्रेन्स हुन्छ, टेस्ट नै डिफ्रेन्स हुन्छ।
भोटेको राखेर मजाले।
इस्कुसको जिब्री निस्किनु पर्दो रहेछ होइन, जिब्री निस्केपछि मिठो हुँदो रहेछ होइन।
अँ अँ त्यो ठिक।
यो एरिया चाहिँ दामी रहेछ है,
त कहाँ तारा निकालिदिइरहेको हो, हिँडेको 6 बजी नै हिँडेको।
यो एरिया चाहिँ के है, यो एरिया चाहिँ घाँस अलिअलि पलाउँदा कस्तो लाग्यो त
घाँस पलाउँछ झन् दामी
है?
मार्च आउँदा छ भने त दामी हुन्छ यहाँ मार्च अप्रिल त गर्मी भइसक्छ।
ऊ तल कराउँदैछ।
छोडिदिउँ उनीहरूको।
अँ अँ अँ
हामीलाई बोलाएको होला नि
होइन होइन,
हो,
उता उनीहरूको कसलाई बोलाएको त्यहाँ कहाँ कसलाई, हामीलाई किन बोलाएको? तिनीहरूको उसलाई बोलाएको के, त्यो अर्को बाटो कहाँ गयो के तिनीहरू, त्यहाँबाट देख्यो तिनीहरूले।
फुच्चा फुच्चीहरू क्या। अँ अँ
साथी, उता गयो होला उतापट्टि।
माथि त्यो
अघि हामी छुटे जस्तो के,
अँ अँ
पाट हुँदै गएको जस्तो कि
त्यही भएर फर्क्यो।
माथिको अर्को केटीहरू होला नि।
अघिको कारण तिनीहरू पो रहेछ त्यसो भए।
उता अर्को बाटो, उता अर्को बाटो हिँड्नु निस्क्यो कि तिनीहरू। अब
यो के अरे यो जुन छ नि अहिले सानो सानो टुसाहरू सबै जलेको, कस्तो कोदो काटे जस्तो लागेन? कोदोको जराहरू जस्तै होइन?
कोदो काटेको जस्तो धान काटेर टुप्पा उम्रेर त्यो काटेर अलिअलि हरियो पलाउँछ नि फेरि सेम त्यस्तो देखेको छ।
ओ छोडेर त्यसको अँ
त्यो यिनीहरूले आगो लाग्यो कि पाट, अनि घाँस आयो नि त मजाले बाख्रालाई दामी हो नि त।
हजुर,
त्यही हो बाख्राको लागि यिनीहरूले
घाँसको लागि हो।
यिनीहरूले आगो लाग्यो कि
यो
सब आगो हेर्नु
हो,
चाहिँ हतपति नजल्दो रहेछ है यो ठाउँमा।
नि, यो कहिले कालो हुँदैन, सब आगो आगो लागेको त हो।
यो चाहिँ फेरि यो चाहिँ जल्दैन हतपत होइन?
यिनीहरूकै काम हो कि।
अँ नजल्दो नजल्ने त रहेछ
ठस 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 अब बिग्रेको माटो त डढेन, झार भेटेको सबै डढ्यो क्या, अरू
हो,
अँ
बिग्रेको जस्तो जस्तो हेर्नु नि, बिग्रेको चाहिँ डढ्यो, हरियो रह्यो क्या।
सरकारले यो बाटो हो, योबाट जाउँ, यतै हो।
फेरि झार
त्यहाँबाट हेर्नु नि पलाएको
लगभग लगभग हामी चाहिँ अब डाँडा झर्दैछौँ होइन?
फेरि आगो लागेपछि दामी नयाँ घाँस क्या भाइ।
मल मल हुन्छ नि त।
त्यसपछि फेरि बाख्रालाई दामी, बाख्रा खुसी भयो अब।
यस्तो यस्तो
के चाहिँ
ए त्यो गौँको
घारी थियो होइन, आगो लगाइदियो के जस्तै
अब यहाँ त बाख्राले खुवाउने कुरा भएन होइन।
अँ
भन्नु तिनीहरू यताबाट आइज
यो डाँडा चाहिँ ठिकै ठिकै रहेछ है। उकालो चढ्नु चाहिँ अप्ठ्यारो भयो त्यहाँ एकछिन होइन, तर यो बाटो हिँड्दाखेरि चाहिँ यो चाहिँ हाम्रो तपाईँको सानो सानो ठिक्क हो क्या,
त्यो एकछिन उकालो चाहिँ गाह्रो।
मुनिबाट त देखिन्थ्यो।
यस्तो ठुलो ठुलो रुख।
पहाडको बेसी
यो तपाईँले त्यो डाँडाको सबै रुख देख्नु पाएपछि चाहिँ आनन्द भयो कि होइन?
यत्रो वर्षमा कहिले आइएन, यत्रो कहिले आइएन क्याम्पसबाट। 12,000को साइकल थियो नि मेरो, तर 5 रुपियाँ चलाएको
गाछहरू पुरै पलाउँदो
ओहो, यो चाहिँ डग राइट हो क्या।
तोड्थ्यो नि।
ऊ डग राइट देख्नुभयो टुसा?
अँ
हल्का झन्डै 1 केजी मात्रै थियो होला वेट पनि।
डग राइट तुलसी ऊ त्यहाँ ऊ त्यो घारी डग राइट हो नि त्यो।
खोइ कहाँ
ऊ टुसा उम्रिरहेछ त, ऊ एउटा हरियो रातो रातो खालको ऊ पर सिधै अगाडि
कहाँनिर रातो रातो ए अँ त्यो हो।
ऊ हो
छोरीलाई 3टा साइकल, मेरो 2टा साइकल।
मेरो त माउन्टेन बाइक के अरे कमर्सियल कम्पनीको रेमन्स ब्रान्डको थियो साइकल, दामी थियो मेरो हेर्छ नि।
राम्रो थियो, तुलसीको एकदम राम्रो थियो।
पार्कको रेसिङ बाइक दामी खालके।
अँ रेसिङ बाइकै।
यस्तोमा पनि कुद्ने खालको थियो नि त डाँडा कुँडामा। माउन्टेन बाइक थियो नि मेरो।
अँ यहाँ मुना बनाउँदैछ डकराइटको सबै होइन, यहाँ रहेछ नि त डकराइट।
कता कता गएर डिब्बा सबै डिब्बाको साडिन माछा यस्तो दामी हुन्छ आम्मा।
हो यहाँ रहेछ नि त डकराइट।
बेग्लै क्या।
डकराइटको त यहाँ रहेछ नि त।
हल्का त्यति चिकन पाउडर हालिदिनु मासु पनि चाहिँदैन होइन, चटनी पनि चाहिँदैन। खायो है साइम दाइ।
खायो, खायो।
डक्रेट पहिला हामी बस्छ।
एत मामाले के खुवायो खुवायो नि हो।
टिम्बुर डक्रेट लिङ्गुरे अरिङ्गल।
त्यहाँ मामासँग बस्दा मामाले त के के खुवाउनु भयो, के के खुवाउनु
के अरे दुम्सीको मासु, जङ्गली सुँगुर मासु, बँदेल, कुखुरा।
एट। सबै खुवाउनु भयो मामाले।
दुम्सीको मासु कहाँबाट ल्यायो बुढो?
ए रुख टमाटर पनि खुवायौँ। सिस्नु हँ?
दुम्सी कहाँबाट ल्यायो बुढोले?
तिनीहरूले कहाँ त।
ठिक्क देख्दो रहेछ हौ आमा। यो चाहिँ ठाडो रहेछ है यो लोकेसनमा चाहिँ के होइन, उकालो चाहिँ यो। यो चाहिँ डाइरेक्ट ठाडो नराख्नु पऱ्यो खास, यिनीहरू हिँड्दा यसरी हिँडाउनु पर्ने के होइन, त्यो चाहिँ सजिलो हुन्थ्यो। ठाडै बनाएको रहेछ। सबै ल्याउँदै यो च्यान त यहाँ थुपार्ने रहेछ नि त होइन, यो डाइरेक्सनको चाहिँ के है, यो एरियाको चाहिँ च्यानहरू सबै यहीँ लिएर थुपार्ने चाहिँ डाँडा के। हजुर अमलाको ठुलो भएको नि यहाँ त, कसले रोपेको यो रोप्ने मान्छे कहाँ गइसक्यो होइन। होला त्यही भएर त्यस्तो। केराको थम्बाहरू ऊ काग कराएको होइन त्यो त। तर यो बाटो चाहिँ साह्रै डेन्जर रहेछ, ठाडै के है। यो बाटो खास हिँड्ने बाटो पनि होइन कि, उताको चाहिँ हिँड्ने बनाएकै हो त्यो।
जेठमा त नहिँड्ने हुन्छ है बाटो त।
नहिँड्ने हुन्छ, नहिँड्ने हुन्छ। यो असार साउनभन्दा झन् साह्रो पर्छ, यो बर्खा डेन्जर हुन्छ, पानी परेको हुन्छ होइन। जुन त्यो रुट बनाउँदैछ त्यो उताको बाटो, त्यही बाटो ठिक रहेछ कि। भेरी डिफिकल्ट यो बाटो चाहिँ होइन। तर जब माथि पुग्यौँ नि, त्यो पुगेपछि चाहिँ फेरि है। तेरिका हाम्रो पाटो यार, आम्मामामाम।
दामी। यो नि पाट, यो पानी क्या पानी।
अँ।
पानी चाहिँ माथि सिधै ओह्रालो पर्छ बाटोहरू सबै एकदम भिरालो के, सबै पानी एकदम बग्दो रहेछ क्या बाटो यहाँ।
अँ। पानीको?
अँ। होइन?
अब चाहिँ हामी टक्क तल झऱ्यौँ। यो आएको हामी बाटो चाहिँ
छेउछेउ नि।
यो पहाड है,
पर।
यो पहाड कस्तो देख्दैछ, यो पहाडबाट चाहिँ सिधै झरेको, यस्तो यो डाइरेक्सन हुँदै यो पहाडबाट चाहिँ हामी झरेको, यो पहाडबाट। पाटला म पुऱ्याउँछु तल।
मेरो यो नि पर्थ्यो, यो पर्थ्यो। यो पर। त्यो लम्बी आउँछ अब आधा घन्टापछि। यहीँ हिँड्छु।